सब कुरा ठिक छ, सबै कुरा ठिक छ। हजुरहरू के छ खबर? नयाँ नौलो सुनाइ बक्सोस्। ब्याडली वेटिङ फर फागुन 30। सबैजनालाई एकदम है धन्यवाद पनि भन्न चाहन्छु। प्लस हाम्रो आज पोस्टर रिलिज भएको थियो, यदि को कसलाई थाहा पाउनु भएको छैन, थाहा पाउनु भएको छैन है, हाम्रो पोस्टर रिलिज भएको छ, फर्स्ट पोस्टर। बिस्तारै बिस्तारै अब कन्टेन्टहरू आइरहेको छ यो होस्टेल 3 को चाहिँ। बिस्तारै गीत आउँदैछ, बिस्तारै म्युजिकहरू आउँछ, टिजर आउँछ, ट्रेलर आउँछ, त्यसपछि है समझ रहे हो। Okay, and thank you so much, thank you everybody, thank you, thank you to each and every person. सबैजना जति पनि जानुहुन्छ धन्यवाद छ हजुरहरू सबैलाई। Thank you, thank you so much again, thank you, thank you, thank you, thank you to everybody, everybody. Congratulation cool, thank you so much, thank you, thank you है। सबैलाई धन्यवाद छ। प्लस हाम्रो त्यो पोस्टर पनि सेयर गरिदिनु होला सबैजनाले। अनि किनकि भनौँ न यो मलाई देख्दै आइराख्नु भएको, मलाई पहिल्यैदेखि हेर्दै आइराख्नु भएको जति पनि जना हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्छ म कस्तो ठाउँमा थिएँ, म के थिएँ है। अनि म अब this is my new step, नयाँ स्टेप हो। हजुरहरू सबैजनाले साथ सहयोग गरिदियो भने चाहिँ सक्सेसफुल हुन्छ भन्ने जस्तो लाग्छ मलाई है। किनकि मेरो अडियन्स भनेको नै मेरो सबथोक हो भन्ने लाग्छ मलाई चाहिँ। अनि यत्रो दिन आउनु पाएको थिएन लाइभ, त्यसको लागि चाहिँ धेरै धेरै सरी। प्लस अलिक घाँटी चिसो पनि लागिरहेको छ, अलिक चिसो बेसी भइरहेको छ, सबैजना राम्रोसँग बस्नु होला टक्क। फिल्म पनि टिकटकमै चाहियो अरे, कसरी टिकटकमा फिल्म, अब कस्तो कुरा गर्नुहुन्छ यार ग्याङ यार, थैट। अब फिल्म अलिकति बुझ्न समझ रह्यो, फिल्मलाई टिकटकमा कसरी, त्यस्तो नभन्नु न यार, लाज लाग्यो भाइ। बढी बातचित इन्डस्ट्री के लोगों से। पुनर्वास आउने होइन, आउने बिस्तारै। अब यो सब भ्याएर काम यतापट्टिको, आज पनि अलिकति व्यस्त नै छु, अलि पोस्टर रिलिज भएको थियो, त्यही भएर लाइभ चाहिँ जरुरी छ। Angela waiting, Angela waiting, Angela, Angela दिदी वेटिङ गर्दै हुनुहुन्छ। ओके, त्यसैले
के अरे सुन न, मैले के आज त्यो के अरे उसको
के को?
भिडियो हेरेको न, म एउटा कुरा देखेर एकदम दङ परेँ नि, साँच्ची कसम भयो
कसको? कसको? कसको भिडियो? कसको भिडियो है?
नानाको। मतलब कि मैले सोचेको थिएँ कि नेपालको कुखुराको बसाइ हुन्छ नि, कुखुरी कहाँ हुन्छ नि, डिफ्रेन्ट हुन्छ होला अरू अरू देशको भन्ने सोचेको थिएँ।
अँ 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 अँ
जस्तै अमेरिकामा कुखुराले अर्कै गरेर बाँच्छ होला, कसम के साँच्ची पनि सेम बास्यो।
आमा, कस्तो कुरा
म पछाडिबाट कुखुरी कहाँ गर्छ ल, म एकछिन त मेरो दिमागै घुम्यो भनेको।
के भन्नु यार, म त के भन्दैन। नेपालको कुखुरा र
सोच्न त अलिकति कमी लाग्दैन, मतलब बसाइ अलिकति डिफ्रेन्ट हुनुपर्छ कि जे हो भने पनि। त्यहाँ भियतनामको हो नि त
सुन, नेपालको कुखुरा बाँच्दाखेरि कुखुरी कहाँ गर्छ नि त, तैँले अमेरिकाले चाहिँ के गर्छ सोचिस्?
कुखुरी, मतलब डिफ्रेन्ट हुन्छ होला हल्का भन्ने सोचेको थिएँ कि, मतलब के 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 गर्छन् होला या केही न केही त डिफ्रेन्ट हुनुपर्ने।
कस्तो? अँ के के के?
पछाडि है पकाइरहेको थिएँ अनि पछाडि कुखुरा हिँड्यो, कुखुरी कहाँ गर्छ ल, म एकछिन त ए
अँ भेटनामकोले के वाङ वाङ गर्छ क्या कुखुराले?
मलाई त्यस्तो मतलब कि सोचेको थिएँ।
अजिब छ यार, म के गर्नु यार, कसरी सम्झाउँ मैले यार, यहाँ आएर बोल, कसरी सम्झाउँ म, के भन्दै थियो यसले, कसरी सम्झाउँ यार म यार।
म होइन कि एउटा बुझ्नुपर्ने एकदमै मतलब दिमाग लगाउनु पर्ने कुरा छ कि त्यसमा, प्लिज पारस सुन्न।
नेपालको सुन है, नेपालको कुखुरा र बाहिरको विदेशको कुखुराको बसाइ अलग अलग हुन्छ अरे होइन। जस्तो नेपालको कुखुराले कुखुरी कहाँ गर्छ भने
आजसम्म कसैले पनि यो कुरालाई दिमागमा एकदमै सोचेर भन्नुभएको थिएन होला कि कसैले म जस्तो ट्यालेन्ट एकजनामा रेयर हुन्छ।
सुन यता, यता सुन,
मैले सबै हेरिरहेको थिएँ, म कति भिडियोलाई एकदमै उ गरेर हेर्दो रहेछु भन्ने बुझ के त।
यता सुन, यता सुन। जस्तो अब नेपालको कुकुरले गर्छ भाउ भाउ गरेर होइन, होइन, अब बाहिरको कुकुरले के गर्ला त त्यसो भए त? त्यो अब जस्तै
डिसिप्लिन हुन्छ अलिकति तिनीहरूको। हामीहरूको कुकुरहरू कस्ता हुन्छन् त्यत्तिकै आएर आ गरेर पुरै घरमा पाहुना आएका हुन् त्यत्तिकै पहिला विदेश।
डिसिप्लिन, यता सुन ल, ल यता सुन, तैँले त कस्तो कुरा गरिस् भन्दाखेरि अब बाहुनको घरमा कुकुर पाले, अनि उतापट्टि राई लिम्बू यतापट्टि उता घरमा कुकुर पाले होइन, उता राणा थारूहरूको घरमा कुकुर पाले होइन। अब भोक्दाखेरि अब बाहुनको कुकुरले यस्तो
ओ गड, यस्तो हो नि त, यस्तो हो सुन, ए कस्तो भनौँ नेपाली, यो भनेको मैले नेपालको कुरा गरिरहेको छु।
त्यस्तो गर्छन् हुन्छ र? कस्तो कुरा गर्छ यार,
अब सबै सुन, बाहुन भए पनि छेत्री भए पनि जे भए पनि हामी नेपाली हौँ, हामी नेपाली हौँ।
हावा कुराहरू हावा।
हाम्रा उसमा वरिपरिमा पालिएका कुकुरदेखि लिएर जनावरहरूको सेम हुन्छ। मैले भियतनामको कुरा गरिरहेको छु नि त, मैले आउट अफ कन्ट्रीको कुरा गरिरहेको छु।
भयो my lord, पुग्यो वुमेन,
ए पारा सोच न अलिकति।
पुग्यो my lord, पुग्यो।
मैले सोचेको थिएँ कि केही अरू यहाँ के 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 स्वर पनि त डिफ्रेन्ट हुन्छ नि त।
के अरे कस्तो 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 रे, कस्तो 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 रे?
कसम के मलाई सोचाउनु तिमीहरू भनेको म मजाक गरेको नि पारा।
नेपालको कुखुराले खुकुरी कहाँ यसले चाहिँ के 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 रे अब।
भियतनामको कसरी बोल्छन् भन्न, भियतनाम गर्छन् नि, त्यस्तै गरेर क क क गर्छ होला भन्ने सोचेको थिएन।
भयो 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 भयो, अति यार,
तर कुखुरी कहाँ सिधै ए म त हाम्रो नेपालमा मात्रै कुखुराहरू त्यसरी बाँच्छन् भन्ने सोचेको थिएँ कि मैले।
राइट, अति गर्छ यार, अति कहिले कहिले त।
सोच्न अलिकति कसम हो, मैले त म एकछिन त दिनभरि मेरो आज त्यही नै कुरा कि माइन्डमा। मैले तँलाई भन्छु भनेर आएको थिएँ होइन, सिरियस हो यो भनेको मेरो एकदमै। तर सबैजनाले आजबाट याद गर्नुहुन्छ
ए ग्याङ, सरी सरी सरी, एउटा कुरा त देखाउनै बिर्सेको है। यो चाहिँ हाम्रो नयाँ चेयर अपडेट भएको छ है। अस्तिको चेयर भाँचियो अनि अब त्यो बनाउनु दिएको छ, त्यसैले यो चाहिँ हाम्रो नयाँ चेयर अपडेट भएको छ। Thank you so much सबैजनालाई।
ए दिउँसोभरि घाममा लगाएर म बस्छु।
अपडेटेड हल्का।
यो त हामीहरूकोमा नौलो नयाँ चिज आए जस्तो फिल भइरहेको मलाई।
एन्जिला दिदीलाई एड गर्नु न, एन्जिला दिदीलाई।
ल म गएको, ल ल बेस्ट विसेस गाइज सबैजनाले।
ल ओके,
म त प्रोफाइल पिक चेन्ज गर्छु अब टिकटकको होस्टेल 3 को प्रोफाइल पिकै अब।
प्रोफाइल पिक्चर होइन।
सोचेको थिएँ भने म त त्यो 9 फलोवर्स चाहिँ होला, फेक होला भनेर चाहिँ मैले एक्सेप्ट गरिनँ। तपाईँको रिक्वेस्टलाई मैले एक्सेप्ट गरिनँ, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। हेर्नु न फेरि।
Thank you so much. माथिपट्टि टाइम साइम देखिरहेको छ। पूजाजी नमस्ते है हजुरलाई पनि।
नमस्ते।
अनि माथिपट्टिको
ढोक दिया।
ढोक दिया।
टाइमर चाहिँ के को टाइमर हो माथिपट्टिको?
सुदूरपश्चिमलाई ठोक दिया जनकपुरले भन न।
एन्जिलाजी टाइमर चाहिँ के राख्नु भएको माथिपट्टि?
आज म लाइभमा किन आएको भने नि,
देखाइदिनु न।
हेर्नु ल, ट्याङ ट्याङ।
ए के हो, युट्युब सिल्भर प्ले बटन आएको हो?
यस,
पार्टी सार्टी छैन, केही पनि छैन खै, के हो त यस्तो यार?
अब नेपाल आएपछि ल पार्टी।
होइन, पैसा पठाइदिनु न तपाईँले, हामी पार्टी गरिहाल्छौँ।
पठाइदिनु म र पूजाजी
ऊ पैसा त ऊ आएको आएको छ पैसा।
विदेशबाट पठाइदिनु, म र पूजाजी चाहिँ पार्टी गर्न जानु पर्ला।
सन्चै हुनुहुन्छ नि? हजुर।
पैसा पठाइदिनु, म र पूजाजी चाहिँ पार्टी गर्न जानु पर्ला विदेशमा।
हुन्छ, म हजुरहरूलाई पैसा पठाइदिन्छु, दुईजना जानुहोस् न।
जिस्केको जिस्केको। अनि यो माथिपट्टिको टाइमर चाहिँ किन हो?
खोइ कुन त कसरी हटाउने हो, के को टाइमर हो यो?
के भयो यो त, के खत्रै कुराहरू आउनु लाग्यो जस्तो टाइमर पो राख्नुभएको छ त यो त।
खोइ मैले नि त्यही त अघि को को मान्छेहरू आफै जोइन हुन्छ विदेशीहरू, फेरि अहिले यो टाइमर छ, के हो यो, कसरी हटाउने?
बिस्तारै हट्छ त्यो, अब टाइम सकिसकेपछि कति मिनट छ है।
यो त नि 102 के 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 देखाएको छ त अनि।
खुसी लाग्यो यहाँ सबैजनाले।
हिरा दिदीलाई पनि जोइन गर्नु रे।
हिराहरू त सुतिसक्यो होला यतिखेर।
ल एउटा भाइ छ होइन, त्यो भाइ चाहिँ देख्दैन, यो भाइ चाहिँ विदेशबाट आएको भाइ हो होइन। यो चाहिँ अलिकति अफ्रिकन होइन, घानाबाट मगाएको भाइ हो यो भाइलाई चाहिँ। अनि त्यो भाइलाई चाहिँ मैले हजुरको फ्यान रहेछ एकदम हजुरहरूको है, र दुईजनाकै, त्यसैले बोल्छु भनेर भन्दैछ है। म बोलाएँ। बाबु कलुवा हो।
घानाबाट र? ए हजुरको होस्टेल 3 कहिले रिलिज हुँदैछ हौ? हेर्नुपर्ने खै घानाबाट।
हेलो सिस्टर,
हेलो नमस्ते।
यसको नाम चाहिँ बब्लु कलुवा हो होइन। यसलाई चाहिँ मैले घानाबाट मगाएको, यसलाई अब ठुलो बनाएर खतरा फुटबलर बनाउनु सोचिरहेको छु।
I am big fan for you.
हुन्छ हस्, thank you. अनि फुटबल टिम वुमेन्स टिममा हो कि जेन्ट्स टिममा?
वुमेन्स होइन, यो त जेन्ट्सै हो त। हेर्दाखेरि केटी केटी अलिकति लक्षण केटी केटीको देखाउँछ, तर जेन्ट्सै हो यो मान्छे।
I am from Ghana.
ए हुन्छ, अब कपाल सपाल हालिदिनु पर्ला।
I am from Ghana country.
Oh wow, glad to see you, nice to meet you.
यो Go back, go back,
के भन्नु,
go back.
अनि विदेशीलाई त त्यति साह्रो नहेप्नु नि हौ।
होइन यस्तै छ, विदेशीहरू आइरहेको हुन्छ हाम्रोमा। ल go back and eat and sleep, eat and sleep.
साँच्ची भनेको हो, घानाबाट आएको होइन होला हौ।
होइन बाहिरबाट, बाहिरकै केटाहरू, बाहिरकै ऊ हो कि फुटबलरहरू यिनीहरू आएको छ।
ल रुमदेखि बाहिरको केटाहरू हौ।
घानाको रुमदेखि बाहिरको।
भैया कस्तो अन्डर 15 खेल्न आइरहेको छ यो भाइहरू, बाहिरबाट मगाएको मैले यिनीहरूलाई चाहिँ अब बनाउनु पऱ्यो नि त, त्यही भएर।
तपाईँहरूको मैले होस्टेल 3 को पोस्टर देखिरहेको थिएँ, अनि खतरा कहिलेबाट हो पो रिलिज?
रिलिज चाहिँ फागुन 23मा रिलिज हो। अनि
ए फागुन 23 पहिला भन्नुभएको थियो त है।
हजुर।
ल ल ठिक छ, ल राम्रो होस् हजुरको मुभी। हजुरको एक्टिङ त बब्बाल छ अरे त त्यहाँनिर।
हान्दिनँ त एक्टिङ त फेरि कहिले कहिले होइन, सुन्नु न।
रुवाउने हँसाउने खतरा खतरा गर्नु भएको छ अरे त तपाईँले त।
कसले भनेको?
म त यहाँ मात्रै हँसाउने भनेको त लाइभमा रुवाउने पनि छ अरे त धेरै नै।
कसले भनेको फेरि हजुरलाई?
कुरो हो अब मुभीमा त्यस्तै त हुन्छ, त्यही भएर भनेको नि।
छ हल्का फुल्का छ, रमाइलो छ, हेर्न आउनु होला सबैजना, जति पनि जना हेर्दै हुनुहुन्छ।
ए बल्ल हट्यो, यस्तो चाहिँ भएर रहेछ नि त। ए
त्यही त।
हुन्छ, हामी म त हुँदिनँ होला, ऊ बहिनीहरू वुमेन्स टिम नै लगेर होस्टेल 3 त्यहाँ हेर्न जाने सबैजना।
हुन्छ त, म पठाउँछु वुमेन्स टिमलाई नै है।
हुन्छ, तपाईँहरू इन्भाइट गर्नु न, हाम्रो केटीहरू आइहाल्छ नि।
चलो भइहाल्छ त, तर साम्बा दिदीलाई चाहिँ नबोलाउने है।
किनभने सामान नेपालमै हुँदैन, त्यही भएर।
साम्बा दिदीले चाहिँ अस्ति कुरा बिगारिदिनु भएको छ हजुर र मेरो, त्यही भएर।
कुन कुरा बिग्रेछ हौ? खै अहिलेसम्म त मिलिरहेको जस्तै लाग्छ त कुराहरू।
यस्तो होला नि।
है साम्बा दिदी जहिले यस्तै गर्नुहुन्छ, अस्ति थर्काउनु भयो मलाई।
ए, चेलीमाथि आँखा लाउने हेरेकै।
साह्रो चित्त है भन्दिनँ एन्जी दिदी सब।
फेरि हाम्रो त गार्जेन भनेकै फेरि साम्बा हो नि, फेरि दायाँ बायाँ आँखा लाउनै पाउँदैन फेरि।
ठिकै छ, हेर्दै हुनुहुन्छ होला, तर मैले माया गर्छु साम्बा दिदीलाई, I love you so much. नत्र आइहाल्नुहुन्छ त यस्तो गरेर, तनावको छ। ल हजुरको पनि आउँदै रहेछ, हजुरको पनि एन्जिला आउँदै रहेछ है, त्यसको लागि पनि धेरै धेरै शुभकामना है।
अनि सन्चै हुनुहुन्छ?
अनि
हस् हुन्छ, धन्यवाद।
त्यही हो, ल कुरा गर्दै गर्नुहोस्, दुईजना बोल्दै हुनुहुन्छ होला, ल राम्रोसँग बस्नुहोस् सबैजना।
हुन्छ, ओके, हजुर पनि राम्रोसँग बस्नुहोस्। अब यहाँ भनेको त अब चिटिक्कको खालको कुरा मात्रै गर्न पाउँछ नि त, त्यही भएर तपाईँलाई बोर होला, अब अर्कोपट्टि जानुहोस्।
ए ल ल, होइन
के ढोकिदिया भन्दै होला।
अरे मलाई बोर हुन्छ, मलाई प्रोटेक्टिभ फिल हुन्छ, मलाई क्या आनन्द फिल हुन्छ कि हजुरसँग बोल्न पाउँदाखेरि, किनकि प्रोटेक्ट गर्नुहुन्छ नि त, नेपाललाई मात्रै प्रोटेक्ट होइन कि मलाई पनि।
ल त्यही त, अब भाइहरूलाई प्रोटेक्ट गर्नु पर्यो नि, दिदीले त हो नि गर्ने प्रोटेक्ट।
दिदी नै हो र?
दिदी हो म। मास्क लाउनु भयो, चिनिनँ त मैले।
भाइ चाहिँ कसलाई भन्नुभयो? मैले त अब खै को।
देख्नु भयो नि।
ए हौ, भाइ होइन हौ, भाइ होइन,
ठिकै छ,
के हो भेना?
दाइ हो। अनि भाइ नभन्नु भनेको होइन त।
ठिकै छ, ल राम्रोसँग गर्दै जानुहोस्, अझै हाम्रो कन्ट्रीलाई अझै प्राउड बनाउँदै जानुहोस् है।
ल हुन्छ
बेस्ट अफ लक। यो भनेको सानै
हुन्छ, thank you, हजुरलाई पनि best of lock।
Silver play button पाउनुभएको चाहिँ कङ्ग्रेट्स।
अब यहाँबाट वञ्चित भएर जानुहोस्।
कस्तो वञ्चित हुनु अब फेरि त्यस्तै जेलसी, समझ रहे हो क्या जेलसी, अरूसँग नबोलोस् भनेर यो समझ रहे हो क्या, समझ रहे हो जेलसी। सुन्नु
समझ रहे हो न भाइ, समझ रहे हो न।
सुन्नु न, यो सिल्भर प्ले बटन पाउनु भएकोमा एकदम सबैजना ग्याङ, हाम्रो फुल ग्याङले सबैले कङ्ग्रेचुलेसन्स भन्दैछ हजुरलाई। रेड स्प्याम भइरहेको छ च्याटमा है।
हस् हस्, thank you.
This is अझै खतरा हुँदै जाओस्। प्लस हाम्रो
ओके, ढोकिदिया यसको लागि।
कति चाँडै भगाउन हतार छ क्या है।
कस्तो भेनालाई नहटाउनु न हौ दिदी, छ्या।
हजुर
भेनालाई नहटाउनु।
के भने कि म त के बहिनीले नै उल्टै मलाई त के हो बहिनी
अनि भेना भन्दा कति खुसी ह्याप्पी हुनुहुन्छ अनि हेर्नु न त्यहाँ।
यो पूजालाई
भेना जोरे लाउन मरे नि, के बोले कि?
त्यहाँ हेर्नु न खुसी भएको त्यहाँ हेर्नु न।
ए भगवान्, के बोले कि? आयो, के बोले कि? त्यसो त यहाँनिर झन् जिस्काएर हुन्छ नि, त्यस्तो नबोली बक्सोस् न, तपाईँलाई म ढोक्दी बक्सिन्छु नि।
अँ ढोकिदिया।
ल भाइ, धेरै मख पर्ने होइन।
दिल तोडिदियो जस्तो छ है दिदीले।
आयो
लागे, म चाहिँ लागे। ल
ल हस् त, दाइ भने नि भाइ भने पनि हाम्रो कुल भाइ
राम्रोसँग बस। ओके ल ल, bye bye Puja, bye bye सानो, राम्रोसँग बस।
ओके ओके।
एन्जेला दिदी भन्ने।
म बुझ्छु, केही छैन। अहिले यहाँ मात्रै दिदी भन्नु न।
ल हुन्छ, bye bye, take Care, best wishes.
bye.
अझै राम्रो, अझै हाम्रो देशको नाम रोशन गर्दै जानुहोस्।
Bye bye.
Take care, love you so much.
हुन्छ, हजुर पनि हाम्रो देशको नाम रोसन गर्नु।
भइहाल्छ ल, टेक केयर, बाई बाई।
Bye.
By.
खाना खानुभएको हो नि?
हजुर।
खाना साना खाएर न्यानो भएर बस्नुहुन्छ ल।
हुन्छ, हस्। हजुर पनि मिठो मिठो खाएर बस्नुहोस्।
जानै मन छैन कि दिदी, तपाईँ कस्तो हटाएको हटाएको गर्नुहुन्छ, जाऊ जाऊ भनेर।
ए मलाई जानै मन थियो, पूजाले चाहिँ बुझ्दो रहेछ के, जानै मन त्यही पनि म
ढोक दिया, हटा दिया।
हेलो।
सन्चै।
चिन्ने के जस्तो पाराले सन्चै हेरेर त याद हुन्छ र म जस्तो रे क्या।
ए होइन, याद त किन नहुने हो।
आहा।
भइहाल्छ त। तिम्रो लेन्स हालेको हो कि आँखाको त्यस्तै हो?
आहा। याद छ भन्दैमा याद किन नहुने भनेको होइन नि त। पहिलोचोटि त बसे होइन, दुई तिनचोटि भन्दा नि धेरै नै भयो।
तर धेरै पछि ग्याप पछि हामी भेट भएको हो नि त मेबी, होइन? त्यही भएर पनि होला।
त्यो चाहिँ
तिमीले पनि सम्झिँदै सम्झिँदैन अनि के गर्नु त भन्नु त।
होइन, हजुरलाई हामीहरूको लागि टाइम नभएको मात्रै हो, अरू त के होइन।
होइन, त्यस्तो टाइम त म निकालिहाल्छु त।
भइहाल्छ।
खानपिन भयो अनि गर्मी भएको, जाडो भएको छैन?
लेन्स लेन्स नै छैन।
ए, ठिक छ ठिक छ, त्यही त।
यता त्यस्तो जाडो छैन। ए भाउजू भाउजू, यिनीहरूको सबको भाउजू स्टार्ट भइसक्यो फेरि।
गाह्रो छ, के भन्नु।
बिचरा तपाईँ मसँग बोल्नु बन्द भयो त, अनि तपाईँको त बोल्ती बन्द भयो त, मैले बोल्ती बन्द गरिदिएको।
होइन, स्पिचलेस भन्छ नि तिम्रो ब्युटी देख।
Why are you speechless?
म स्पिचलेस भएको, कसरी बोल्न सक्छु होला त्यस्तो राम्रो मान्छे अगाडि आइसकेपछि? भन त आलिया, यो आलियालाई तालिया नै तालिया है सबैजनाले।
लास्ट टाइम भेट्दा फेरि समान्था भनेको थिएँ, योपालि आलियामा पुगेछ। ओके।
तिम्रो नामले बोलेको त मैले। समानता त समानतै हो है फेरि है, समानता अगेनी नै छ है फेरि लुक्स चाहिँ। मेरो फेभरेट हिरोइन एक्ट्रेसै हो कि फेरि हो।
Oh, I know, I know.
ठिक छ ठिक छ, गाह्रो छ गाह्रो छ। ल आलिया, म चाहिँ जानै पर्ने हुन्छ, टेक केयर।
अँ, मैले थाहा पाइसकेँ।
तालिया है, ल राम्रोसँग, Bye bye.
ओके, bye bye. Take care.